ठ्याक्कै लगानी कति भन्नुभयो?
लगानी चाहिँ मेरो सर ठ्याक्कै 25,000 जति हो होइन, अब 1-2 हजार तलमाथि पनि हुनसक्छ त्यो।
हजुर
अहिले चाहिँ भाउ अलिकति डाउन भइरहेछ। अब त्यस्तै अस्तिकै 160 रुपियाँ 165 रुपियाँको भाउ भइदिएको थियो भने लगभग 4 लाख 4.5 लाख जतिको चाहिँ बिक्री मेरो कमाइ हुन्थ्यो होला। तर अहिले चाहिँ अलिकति अब भाउ पनि थोरै लच्कियो।
हजुर। करेला चाहिँ कति जतिको बेचियो?
करेला चाहिँ अब ठ्याक्कै भन्नुपर्दा चाहिँ क्विन्टल चाहिँ लगभग 93-94 क्विन्टल थियो।
94 क्विन्टल करेला
हजुर, तर अहिले अब खासै मेरो अनुमानमा त्यही 8 8.5 क्विन्टल चाहिँ हुन्छ होला भन्दैछु अहिले यो सिबी चाहिँ।
एक टिपाइमा।
करेला हुनु भने चाहिँ आउँथ्यो 15-16 क्विन्टलै हुन्छ।
योभन्दा अगाडि चाहिँ करेला थियो।
करेला अब यो फसल निकालेपछि म करेलै रोप्ने हो।
हेलो नमस्ते, म माझा घरे। म तपाईँलाई एउटा दृश्य देखाउँ है आज यहाँ। ऊ त्यो पर त्यो मेरो अम्लाको चाहिँ पर सिधा देख्नुभयो नि, एउटा यस्तो मिलेको बारी, यस्तो मिलेको तरकारी खेती है, ऊ त्यहाँनिर हो। त्यो चाहिँ म त्यहाँको एउटा रिपोर्टिङ गरौँ भनेर आज यो बुद्ध शान्ति गाउँपालिकामा छु, यो शान्तिनगरमा छु र म त्यहाँ जाने बाटो हेर्दैछु, त्यहाँ कहाँबाट पुग्न सकिन्छ भनेर होइन। त्यहाँ जाने बाटो जानकारी लिए पश्चात चाहिँ म आज त्यो ठाउँमा जानेछु होइन। हेरौँ सफल भयो भने तपाईँलाई त्यहाँको रिपोर्टिङ पनि गरेर देखाउने छु ल। सानो छ खेती, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। यो कुरा सत्य हो, तर अलिकति दिमाग लगायो भने कृषकहरूले गाडी पनि चढ्न सक्छन्, मोटरसाइकल पनि मजाले चढ्न सक्छन्। दर्शकवृन्द, आज म इलाम जिल्लाको रोङ 4मा छु। तपाईँलाई मैले देखाएँ नि यो सिमी बारी। यो सिमी बारी कसले गर्नुभएको छ त, कति छ यसमा, यो कति क्षेत्रफलमा लगाउनु भएको छ र यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो भन्ने कुरा चाहिँ यो खेती गर्नुहुने कृषक हुनुहुन्छ मसँग, म उहाँसँगै सम्पूर्ण कुराकानी बुझ्नेछु। यो ठाउँमा आइपुग्दा मलाई कस्तो लाग्यो भने तपाईँ हामीले गर्न चाह्यौँ भने जे पनि सम्भव रहेछ र सफलताको शिखर चुम्न सकिन्छ भन्ने कुरा। तपाईँलाई मैले केही समय अगाडि देखाएको थिएँ एउटा डाँडाबाट त्यो पारी गाउँमा जानु छ भनेर होइन, म त्यही ठाउँमा आइपुगेको छु। आउनुहोस् है त, सम्पूर्ण कुरा चाहिँ उहाँ यो खेती गर्नुहुने कृषकसँगै बुझौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो चाहिँ रुद्रबहादुर राई हो, रौँ गाउँपालिका वडा नम्बर 4।
यो 4 नम्बर वडा।
4 हजुर।
तपाईँ अहिले के पेसा गर्दै हुनुहुन्छ यहाँ?
पेसा त अब मेरो त यी देखिहाल्नुभयो, यही खेती नै हो, कृषि खेती नै हो। अब अरू पढाइ लेखाइ केही छैन, नभएपछि अब कृषि नै गर्नुपर्ने हुन्छ मेन बिचमा त।
कृषि छ है, कृषितिरै लाग्नुभयो।
हजुर,
अहिले के छ तपाईँको बारीमा विशेष गरी?
अहिले त मेरो यो यहीँको रैथाने लोकल सिमी नै भन्छु म यसलाई।
लोकल सिमी छ है।
हजुर,
हामी जान सक्छौँ? जाउँ न, बारीतिरै हेर्दै गफ गरौँ ल।
जाउँ न त।
हिँड्नुहोस् न। कति वर्ष अगाडिदेखि चाहिँ यो खेती गर्नुहुँदैछ तपाईँले?
खास त यो अब सिमीको यहीँको सिमी रैथाने जात हो। यो लगभग लगभग भयो 10-15 वर्ष जति
हजुर। ए 15 वर्ष जति भइसक्यो तपाईँले खेतीपाती गर्नुभएको।
भइसक्यो। त्यही हो, पेसै त्यही हो त, के गर्नु अब, नगरी पनि नहुने।
मुख्य पेसै यही हो अहिले?
पेसा यो मेरो यही हो।
ए यसलाई सिमी बारी आइयो।
हजुर,
यो सिमी नि तपाईँले कति जमिनमा लगाउनु भएको छ अहिले?
यो अहिले अब ठ्याक्कै मेरो अनुमानमा त्यस्तै 7 रोपनी यतै 8 रोपनी जस्तो होला हो।
8 रोपनी जति छ?
हजुर हजुर।
ए तर निकै राम्रो रहेछ नि त तपाईँको सिमी बारी हेर्दा पनि।
खोइ यो त अब मेरो लागि चाहिँ अझै भएको छैन, अब तपाईँहरूको लागि राम्रै भनिदिनुहुन्छ भने त त्यो त अब धेरै धेरै धन्यवादकै कुरो भन्छु म पनि। हो हो हजुर।
तपाईँको लागि चाहिँ किन भएन हौ? कृषक नै सन्तुष्ट नहुनु आफ्नै खेतीबाट भनेपछि अझै के कमी कमजोरी भयो होला?
होइन, अब यसमा अनेक छन् त।
हुन्छ, हामी यसो गरौँ न, भित्र पनि एकचोटि फल हेर्दै हेर्दै कुरा गरौँ न।
हुन्छ, जाउँ, तपाईँ कता जानु मन पर्नुहुन्छ म त्यतै लान्छु। अब यही हो, यस्तै छ अब यसलाई।
यहाँ सुन्नुहोस् न, जस्तो अब यो तपाईँकोमा अहिले फल्न थालिसकेको रहेछ नि, यो फल्न थालेको कति भयो?
हजुर हजुर। यो फल्न थालेको चाहिँ लगभग लगभग अब 1 महिना चाहिँ भयो भनौँ न। 1 महिना रोपेको चाहिँ ठ्याक्कै यो असोज 24 गते हो।
हजुर।
अनि अस्ति अब भर्खरै भयो, 5-6 दिन भयो टिप्न थालेको चाहिँ। अब यसमा चाहिँ अब टिपाइ हुँदैछ।
ए असोज कति गते?
हजुर, असोज 24 गते रोपेको हो।
24 गते रोप्नु भएको, 5-6 दिन भयो टिपाई।
हजुर,
ए सिमी जस्तो अब हुन त कृषक तपाईँ आफै भन्दै हुनुहुन्छ म पनि अझै सन्तुष्ट भइनँ भन्दै हुनुहुन्छ होइन?
होइन छ यसमा।
यो फलाई हेर्दा कस्तो छ त?
अब फलाई त सबै साथीहरूले भन्छ राम्रै फलेको भन्छ, तर मेरो लागि चाहिँ अझै चित्त बुझेको छैन, किनभने प्रत्येक कोसामा 5वटादेखि 6वटा चाहिँ फलाउनु पर्थ्यो, तर अझैसम्म फलाउनु सकिरहेको छुइनँ मैले।
जस्तो यसमा प्रत्येक यसमा
हजुर, अब यो फलहरू मेरो विचारमा यो फल पनि अब झऱ्यो, तर झर्नु हुन्थेन मेरो अनुमानमा चाहिँ, किनभने अब यो सबैमा यसरी फल दिने भने लगभग लगभग राम्रै आम्दानी हुन्छ यतिको भाउमा।
हजुर राम्रै हुन्छ है।
तर अब यसमा कुनैमा 4टा छ, कुनैमा 3टा छ, कुनैमा 5वटा छ, तर 6वटासम्म चाहिँ हुनै पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, 6वटासम्म चाहिँ हुनै पर्थ्यो है।
हजुर, अनि चाहिँ
यो जस्तो तपाईँ अहिले अब कृषक होइन, तपाईँले काम गरिरहनु भएको छ, यो यसरी खेती गर्दाखेरि नि जस्तो तपाईँ विशेष गरी सिमी खेतीमै लाग्नुको खास कारण चाहिँ किन, अरूभन्दा सहज हो कि?
अब अरू खेती चाहिँ गर्दा पनि हुन्छ हुनको लागि।
हजुर
के छ भने अब यहाँनिर मेरोमा अब यस्तै फिक्स नेट लगाएको छु मैले, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक यसलाई नै अलिकति खर्च कम आउँछ।
हजुर। ए यो फिक्स, ए यो नेटहरू फिक्स हो सबै?
हजुर हजुर हजुर, यो अब यसलाई भाँच्यो भने कतै यो टेनाहरू मात्रै थप्नुपर्छ कता कता, नभए भने यो फ्याँक्दिनँ म कहिले, यो डोरी काटेर फ्याँक्छु।
हजुर।
अनि यहीँ तल ट्र्याक्टर भए पनि गोरुला भए पनि यहीँ मुनि जोताउँछु, अनि यसलाई अनि खाँबोहरू फेर्ने काम गर्छु, बोलोहरू मक्कियो भने त्यस्तै हो, अरू त अब के हो, त्यही हो।
ए हजुर हजुर। यो खेतीपातीमा लागेको कति वर्ष भइसक्यो तपाईँ?
लगभग लगभग मैले चाहिँ हो गरेको अब योभन्दा अगाडि 60 सालभन्दा अगाडि पढाइ पनि खासै छैन, त्योभन्दा अगाडि काठमाडौँतिर गइयो, 2-4 साल त्यतै बिताइयो हावाहुरीमा, अनि आइयो।
हजुर
60 साल आएपछि अब त्यही खेती किसान गरियो, फेरि 2-4 साल अब अलिक भएन हो भनेर फेरि उता इन्डियातिर पनि गइयो, इन्डियाबाट आएर त्यता पनि भएन, अनि फेरि यहीँ खेतीमै गरियो, अनि खेती गरेर पनि भएन, फेरि मलाई अझै भने जस्तो राम्रो भएन।
हजुर।
नभएपछि फेरि अब म विदेश जान्छु भनेर अनि लाग्यो, विदेशमा गए पनि खासै पार लागिएन।
कहाँ बस्नुभयो विदेश?
म विदेश साउदीको जेद्दामा बसेँ म।
कति वर्ष जति बस्नुभयो?
त्यहाँ मात्रै 19 महिनाभन्दा बढी कम्पनीले राख्न सकेन, सप्लाई कम्पनी पऱ्यो, अनि त्यही भएर घर फर्किनु पऱ्यो।
हजुर। ए हजुर,
अनि त्यहाँदेखि चाहिँ आएर यहीँ थाँती अब यही गर्छु भनेर अब यसैले सुरु गरिरहेको छु।
ठिकै छ अहिले?
अहिले अब त्यस्तो सबै ठिकै त अब के हुनु मान्छेलाई होइन, अब यसो लाउन खान चाहिँ यसो भइरहेछ, यसो नानीहरूलाई नेपाली स्कुल पढाउनु भइरहेछ, त्यस्तै त्यस्तै हो अब।
हजुर। कतिजना हुनुहुन्छ घर परिवार?
अहिले हामी यहाँ हालमै रहेको चाहिँ अब 4 जना छौँ, 2 जना, एक छोरा एक छोरी छ।
हजुर। अनि तपाईँहरू दुईजना।
अनि अब गन्तीहरू गर्नु भने त अरू अरू पनि होला, तर अहिले अब यति भनिराखौँ।
अहिले चाहिँ त्यति नै। अनि यो अलिकति यसको मलाई नि तपाईँले प्राविधिक पाटोहरू पनि जस्तो तपाईँलाई ज्ञान भएको, तपाईँलाई महसुस भएको पाटोहरू होइन, थोरै जानकारी गराइदिनुहोस् न ल।
हजुर,
जस्तो तपाईँले यो असोजको ठ्याक्कै 24 गते रोप्नुभयो होइन, यो रोपिसके पछाडि तपाईँले यसमा चाहिँ यसको दानै रोप्नुभयो होला।
खास हजुर हजुर हजुर, दानै हो।
जस्तो यो अहिले तपाईँको बारीमा, यो बारीमा कति जति दाना चाहियो तपाईँलाई, कति जति लगाउनु भयो दाना?
हजुर, ठ्याक्कै अब भन्नै पर्दा मैले चाहिँ यहाँनिर त्यही 5 किलो रोप्या हो, अलिकति हजुर अलिक बाकुलो बाकुलै पनि छ, अलिक बाकुलो पनि अलिकति भएको हो, यो बाजी बाकुलै रोप्छु भनेर अनि त्यही गरेको हो खास।
5 केजी रोप्नुभयो दाना। हजुर। ए बाक्लै रोप्छु भनेर बाक्लै रोप्नुभयो।
हजुर हजुर,
ए यो तर तपाईँको यस्तो दामी देखिन्छ नि यो हेर्दाखेरि बगान यति राम्रो देखिन्छ है।
अब
यो म त भित्रै छिरेर हेर्नु मन लाग्यो, म भित्र छिर्न मिल्छ?
हजुर हुन्छ हुन्छ, जानुहोस् न, के भएको छ र यहाँ सबै मिलिहाल्छ।
यो मलाई चाहिँ साह्रै रहर लागेको चाहिँ नि, साँच्चै मन परेको चाहिँ तपाईँको यो यसो हेरेको यो सिमीको गुच्छाहरू हेरेँ होइन, सिमी पनि एकदम चटक्क राम्रो, एकदमै मजाले चाहिँ जस्तो मैले देख्दा त फलेको देखिरहेको छु।
हजुर हजुर हजुर, यो यस्तो यस्तै हो। हजुर,
तपाईँ कृषक, तपाईँलाई अब अलिकति अझै चित्त बुझेको छैन मेहनत अनुसार होइन।
अब चित्त अलिकति बुझेको चाहिँ अब किन बुझ्दैन भने नि, अब यो यस्तो यो यस्तो यो छिपिएको पत्ताहरू भयो, अलिक रोग लागेको पत्ताहरू सबै यसलाई निकालेर फ्याल्नु भए चाहिँ अझै क्लियर देखिन्थ्यो, फलहरू अझै राम्रो आउँथ्यो।
यो चाहिँ रोग लागेको हो, यो चाहिँ रोग लागेको, यो के रोग लाग्यो यसलाई?
हजुर, योहरू यस्तो यो के हो अब यसै हो, मैले पनि यो बुझ्न चाहिँ सकेको छैन। यस्तो हुन्छ हुनु थालेको धेरै भएको छैन यो।
हजुर
अब यसो भेटनरीलाई गएर सोध्यो भने यस्तो भन्छ उस्तो भन्छ, अब खै निको होला नहोला त्यो म आफैमा विश्वास पनि छुइनँ हो।
हजुर।
अनि अब यस्तै नै हो, यस्तै यस्तै नै होला भनेर यसरी नै अडिएर म गरिरहेको छु।
हजुर।
त्यही भएर हो न अलिकति सन्तुष्ट चाहिँ छुइनँ म। यो यस्तो हुनु पर्थेन, अब हुनुहुन्थेन यो।
यो पुरै यस्तो हरियो हुनुपर्थ्यो।
हजुर, हरियो हुनुपर्थ्यो। यसलाई रोग लागेकोलाई अब चटचट निकालेर फ्यालिदिएको थियो कि सफा हुन्थ्यो, अनि अलिकति फलहरू पनि क्लियर हुन्थ्यो।
हजुर।
त्यस्तै हो, त्यही भएर अलिक सन्तुष्टि छुइनँ।
हजुर
अलिकति भने जस्तो अब फलहरू अलिकति त्यही झुप्पामा चारवटा पाँचवटासम्म चाहिँ हुनै पर्थ्यो भन्ने कुराहरू। यहाँ हेर्नुहोस् न, यो अब यो यति छ, यो यसै अलिकति यस्तो छ यो।
हजुर। यो पनि जस्तो म एउटा पत्ता टिप्दैछु ल, जस्तै यो पत्ताहरू सुक्यो नि,
हजुर, पत्ता सुक्यो होइन, यो फेदै मरेको हो तपाईँको।
यो चाहिँ फेदै मरेको।
हजुर, फेदै मरेको हो त्यो।
ए के भएर मऱ्यो त यो?
यो अब खै कसैले भन्छ के हो यो ब्याक्टेरिया विल्टहरू भन्छ, के भन्छ, अब खै
आफूले केही बुझिएन।
यस्तो केही बुझ्न सकेको छुइनँ मैले यसमा। त्यही पनि हो। अब तपाईँ अब खारिएको किसान चाहिँ भन्नुहुन्छ, खारिएको किसान त त्यस्तोलाई भनिन्छ त, तपाईँको सबै जान्ने बुझ्ने होइन हो त्यो हो।
होइन नि, र पनि तपाईँको बारी हेर्दा नि मैले चाहिँ यो जस्तो अहिले सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन कृषि पेसालाई चाहिँ अँगाल्न छोडेर वैदेशिक रोजगारमा पनि जानुभएको छ होइन?
अब यो हजुर हजुर होइन, अब कति प्रायः त अब मान्छेहरू जान्छन्, अब कति प्रायः त विदेश गएर नेपालीहरूले, नेपाली नभनौँ इन्डियन भयो, बङ्गाली भयो, अरू अरू राष्ट्र देशतिरको मान्छेले पनि पैसा कमाइरहेछ।
हजुर।
तर अब म पनि जानु त जान्थेँ होला होइन, जान अझै मन त लाग्छ, तर अलिक समयले दिएन मलाई।
कति वर्ष हुनुभयो?
अब त्यस्तै अब 42-43 पुगिहाल्यो। अहिले राम्रो राम्रो कम्पनीले हामीलाई लाँदैन, अब त्यस्तै फोहोरी गन्धे कम्पनीले त बोलाउँछन् लान्छन्, तर गएर मात्रै भएन, के गर्नु अब त्यो मैले 20-25 हजारमा हल्लिएर त हुँदैन यहाँ त।
हजुर। कामै छैन।
अब यहाँबाट समयमा मिल्यो यदि भने त यहीँ पनि पैसा त छ छनको लागि, तर अलिकति अब पैसा यहीँ कमाउने भने चाहिँ अरूको यसो कर्जा हुनु हुँदैन, अनि त्यही ठिक हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर।
त्यो अलिकति कर्जा भयो भने चाहिँ अलिक गाह्रो पनि हुन्छ, अब घर पनि धान्नु पऱ्यो, कर्जा पनि तिर्नु पऱ्यो। त्यसै कारणले गर्दा अलिक नेपालीहरू, नेपाली मात्रै नभनौँ, किसानहरू अलिकति साधारण किसानहरू चाहिँ त्यसरी अलिकति मैले मार्कामा परेको बुझिरहेको छु।
मार्कामा हुनुहुन्छ। जस्तो तपाईँको मैले अर्को एउटा समस्या देखेँ कि यो कुहियो नि, यो समस्या
हजुर, यो चाहिँ कुहिएको होइन, यो किरा लागेको हो तपाईँको, किरा लागेको।
यो चाहिँ किरा लाग्यो, किराले खाइदियो भनेपछि तपाईँ त्यति धेरै चाहिँ विषादीहरू चलाउनुहुन्न क्या हो?
हजुर, किराले लागेको। विषादी त्यसरी चलाउनु हुन्न भन्दा चाहिँ फेरि कि यो खेती अलिकति हुँदैन पनि, फेरि विषादी चलाउनु पर्छ चलाउनुको लागि, तर अलिकति सानैदेखि सानो 2 पाते 3 पाते भएदेखि नै बिस्तारै चलाउँदै ल्याउनु पर्ने हुन्छ त्यो चाहिँ।
ए हजुर।
अब एक्कासी किरै झ्याम्मै लागिसकिसकेपछि चाहिँ म हाड विषादी लिएर मार्छु भन्यो भने चाहिँ यो त्यो हुनेवाला छैन, हुँदैन।
हजुर, त्यो हुँदैन है। जस्तो मैले तपाईँलाई त्यो किन पनि जोडेको भने जस्तो अब तपाईँकै हातमा अब यो किरा लागेको पनि देखिरहेछ होइन, जस्तो तपाईँले भन्नुभयो नि जस्तो 100% अर्ग्यानिक नभए पनि एकदम कमजोर खालको चाहिँ विषादीहरू प्रयोग गर्दैछु म भन्नुभयो।
हजुर, यो छ है, छ। हजुर हजुर
जस्तो यो यसमा जस्तो मैले सुनेको कुरा है, तपाईँले त्यो प्रयोग गर्नुहुन्छ गर्नुहुन्न अथवा अन्य कृषकले गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा कहिलेकाहीँ त हावादारी कुरा पनि सुनिन्छ नि त होइन।
हजुर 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 हजुर
जस्तो यसरी चाहिँ फल फलाउनलाई भिटामिनहरू पनि प्रशस्त प्रयोग गर्नुपर्छ अरे भन्ने कुराहरू पनि सुन्छु म, त्यो चाहिँ के हो त्यो तपाईँ मलाई स्पष्ट पारिदिनु न।
हजुर। अब त्यो चाहिँ म के भन्छु भने नि, एउटा यो सिस्टमले भेटाएको पनि हो।
हजुर। हजुर।
एउटा सिस्टमले भेटाएपछि चाहिँ मान्छेले अलिकति त्यसमा गएको मात्रै पनि हो जस्तो लाग्छ मलाई। तर केही कुछ थोरै थोरै चाहिँ होला।
हजुर। हजुर।
म पनि छर्छु कहिलेकाहीँ, हप्ता 15मा एकचोटि चाहिँ छर्छु भिटामिन, तर लाग्छ लाग्दैन त्यो पनि मैले अनुभव गर्न सकेको छुइनँ फेरि।
हजुर।
किनभने एउटा छुट्टै बोटलाई चाहिँ ट्राई गर्नु पर्थ्यो, त्यो अलिक समय मिलाउन सकिँदैन, भ्याइँदैन, अब कता के गर्नुपर्छ कहाँ के गर्छ हो, त्यस्तो हुन्छ।
गाह्रो छ ठुलो खेती।
अलिक मान्छे अब कि धेरै ठुलो किसानले चाहिँ अब मान्छेहरू प्रशस्त लाएर गरे हुन्छ। अब म चाहिँ अब त्यो दुईजना छौँ, यी श्रीमान श्रीमती बुढाबुढी छौँ, अनि नानीहरू मसिनो छ, अनि कता के गर्ने अब, अनि त्यस्तै हुन्छ अब।
हजुर। हजुर। हजुर।
त्यही भएर अनि एक इन्च भिटामिन चाहिँ ले मलाई लाग्छ लाग्दैन त्यो चाहिँ मैले अलिकति पाएको छुइनँ पाउन चाहिँ, तर छर्नु चाहिँ म पनि अब छर्छु, हप्ता 15मा एकचोटि छर्छु।
हजुर। अनि कति दिनसम्म चाहिँ जस्तो यो अब यो टिप्न योग्य हो अहिले?
यो
भयो टिप्न योग्य?
यो दुइटा चाहिँ भएको छ।
त्यो दुइटा भयो।
हजुर
भनेपछि तपाईँले चाहिँ यसमा जुन सामान्य भिटामिन अनि अन्य जस्तो किरा सम्बन्धी विषादीहरू प्रयोग गरेपछि कति दिनसम्म चाहिँ बजारतिर पठाउनु हुँदैन यो सब्जीलाई?
हजुर। म चाहिँ 6 देखि 7 दिन, 6 देखि 7 दिन हो।
ए 6 देखि 7 दिन चाहिँ पठाउनुहुन्न।
त्योभन्दा यता चाहिँ अब आफूलाई पनि डरमर्दो हुन्छ नि त, भरे मन्डीमा थाहा पायो भने फल्नाको माल लगेको थियो भनेर उहाँ त्यो मन्डीले दिने व्यापारी पनि चिनिरहेको हुन्छ, अनि त्यो उहाँ बेच्ने खुद्रा बेच्ने व्यापारीले पनि उहाँ ग्राहक चिनिरहेको हुन्छ।
हजुर।
अनि भरे अनि त्यसरी लाइन मिलेर जाँदा त अनि भरे यस्तो भयो भनेर गयो भने त आयो भने त गाह्रै हुन्छ नि त आफूलाई पनि।
व्यापार पनि सक्यो आफ्नो, होइन?
हजुर, त्यो हुन्छ। अनि 6 देखि 7 दिन चाहिँ अब हेर्नै पर्ने हुन्छ।
आफूले खाने पनि त यही सब्जी होला,
खाने पनि सब्जी त यही हो, अब यही खानै पर्छ, हामीले पनि के गर्नु अब हो।
जस्तो अब आफ्नै बारीमा छ होइन। अनि यो तपाईँले नि अब जस्तो अब कस्तो भने कुराकानी त हुँदैछ होइन, तर जस्तो मैले सोचेको कुरा अझै मैले तपाईँलाई सोध्न बाँकी छ धेरै कुराहरू।
हजुर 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 हजुर, जाउँ न, सोध्नुहोस् न त।
हामी यहीँबाट यसो भित्र छिर्दै हेरौँ।
अब मैले गरेको कुराहरू म भनिदिइहाल्छु नि अब किन।
जस्तो हजुर, तपाईँले असोज 24 गते ठ्याक्र्याक्कै यसलाई रोप्नुभयो होइन, बिउ गाड्नुभयो।
हजुर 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 हजुर
हामी यतै उभिएर कुरा गरौँ ल। असोज 24 गते ठ्याक्र्याक्कै तपाईँले यसको बिउ गाड्नुभयो।
हजुर
यसको बिउ गाडे पछाडि कति दिनमा उम्रिन्छ त्यो तपाईँहरूको ठाउँमा?
हजुर। यो अब अलिकति गर्मी गर्मी महिनै हुन्छ, त्यतिखेर लगभग 5 दिनदेखि नै सुरु गरे हुन्छ।
ए 5 दिनदेखि उम्रिन सुरु गर्छ।
हजुर, 5 दिनदेखि 7देखि लगेर 8 दिनसम्ममा सबै निस्किसकेको हुन्छ।
यता बाँदर लाग्दैन?
बाँदर त लाग्छ, खेदाउनु पर्छ। बाँदर त पुरै खेदाउनु पर्छ।
बाँदर पुरै खेदाउनु पर्यो।
बाँदर यसमा जुरेली चराको पनि ठुलो उयो छ।
ए समस्या छ।
हजुर, समस्या छ, यहाँ छोड्नै हुँदैन यसलाई।
यो जुरेलीले पनि खाइदिन्छ है,
अहिले दिउँसो चाहिँ आउँदैन, बिहान र बेलुका अति हुन्छ।
अति हुन्छ।
हजुर,
अनि जस्तो यही पनि खाइदिन्छ अहिले जुरेलीले?
योहरू सबै यहाँ यहाँ गेडेर सबै झारिदिन्छन् यसरी।
ए
योहरू सबै गेडेर यो फुलहरू झुत्तै बोकेर लगेको हुन्छ। त्यो अलिकति गाह्रो छ।
भनेपछि जुरेली र बाँदर रुङ्गाई कडा हुने रहेछ।
गाह्रै हुन्छ त्यो।
बाँदरले अहिले खान्छ यो?
यो बाँदरले खानु मात्रै होइन, योमा चढेर यसरी तानेपछि त सबै झरिहाल्छ नि, माथि पिङ खेलेपछि त सकिगयो नि यो त, नआउँदा हुन्छ।
सक्यो। त्यो मतलब बाँदर पनि एकदमै हेर्नु पर्यो, समस्या त्यो छ।
हेर्नु पर्यो।
जस्तो तपाईँको 5 दिनमा यो ठाउँमा उम्रिन्छ रोपे पछाडि होइन?
हजुर, त्यतिखेर चाहिँ उम्रिन्छ, अब यतिखेर चाहिँ उम्रिँदैन फेरि, अहिले उम्रिँदैन।
अहिले चाहिँ उम्रिँदैन। अहिले रोप्यो भने कति दिनमा उम्रेला
अहिले लगभग 9देखि 10, 12 दिन 13 दिन चाहिँ लाग्छ। चिसो छ, मौसम चिसो छ।
लाग्छ है? त्यो उम्रिसके पछाडि यसलाई जस्तो यो तपाईँले रोप्नुभन्दा अगाडि के के मलजल गर्नुहुन्छ? यहाँ मलहरू प्रयोग गर्नुपर्छ होला?
यसमा विशेष पहिला अब जोत्यो, जोतेपछि अब 6-7 दिन राख्छु, राखेपछि अब कुखुराको मल हान्छु, यो गरामा 3-4 बोरा 3-4 बोरा गरेर लगाउँछु।
हजुर। हजुर
अनि फेरि जोत्छु, अनि जोतेर पट्टा लगाउँछु, अनि फेरि अनि केही दिन राखेर चाहिँ अनि केही दिन भन्दा पनि 5-6 दिन राख्छु, अनि त्यहाँदेखि उता जोतेर रोप्छु, त्यही हो।
हजुर हजुर। ए त्यसरी रोप्नुहुन्छ है।
हजुर।
अनि यो थाङ्ग्राहरू लाउनु पर्यो?
यो ठाङ्ग्राहरू, अब ठाङ्ग्राहरू त यो फिक्सै छ, यसलाई अब मक्कियो भने थप्ने हो।
हजुर
अनि यो माथि जाली टाँगिएको छ, जालीमा बाँधो, तल डोरी लगाइदियो, बास भइहाल्छ।
हजुर।
त्यस्तै यस्तै हो।
यो त्यति गरिसकेपछि यसलाई सिँचाइ गर्नुपर्छ पर्दैन उम्रेपछि?
सिँचाइ त सुक्खा लागेपछि त सिँचाइ नगरेर हुँदै हुँदैन त्यो, हामी पनि त तिर्खा लागेपछि पानी नखाइ हुँदैन, के गर्नु
मजाको कुरा आयो, रमाइलो, एकदम एकदम चित्त बुझ्दो कुरा आयो।
त्यही त हो, हो नि। के हो नि।
यो यसमा नि जस्तो सिँचाइ गर्नुभयो होइन, ठ्याक्कै फल लाग्न यो उम्रेको चाहिँ कति महिना पछाडि चाहिँ सुरु गर्छ त?
हजुर। ठ्याक्कै एक महिना जति त एक महिनादेखि उता फुल खेल्न थाल्छ,
एक महिनादेखि उता चाहिँ फुल खेल्छ, अनि चिचिलाहरू लाग्नु पऱ्यो होइन?
फुल खेल्छ। लाग्छ, चिसो त लाग्छ।
खरायो सरायो मृगले खान्छ खाँदैन यो?
खोइ यता मासतिर साथीहरूको चाहिँ खराया चाहिँ होइन, मृगले खान्छ हौ साथी हो भनेर भन्छ, तपाईँकोमा चाहिँ आउँदैन रहेछ भन्छ। होइन नि, मृग करायो भने त त्यसलाई खेदाउनु हुँदैन, आउँदैन भनेर भन्छु म चाहिँ। अब आउँछ, आउने चाहिँ मेरो आउनु, तर खाएको चाहिँ अहिलेसम्म देखेको छुइनँ मैले।
ए आउनु चाहिँ आउँछ, माया गरेछ तपाईँलाई चाहिँ।
आउँछ होइन, माया त होइन होला, अब त्यो उसलाई अगाएको बेलामा आउँछ होला, के खान्छ अनि
अन्त उँभोतिर सबै खाएर यता आएपछि
त्यही जस्तो लाग्यो मलाई।
तपाईँ रमाइलो पनि हुनुहुँदो रहेछ हौ, एकदम रमाइलो।
हो होइन, अब के गर्नु।
तपाईँको यो बगान नि, हो त्यो पर डाँडा छ नि, हो त्यो माथि डाँडा पारीको, त्यहाँबाट हेर्दा त पुरा त्यो धनकुटाको 55 झ्याले दरबार भन्थ्यो नि, त्यस्तै पुरा गरा गरा तलै तल तलै तल देखिने होइन।
हजुर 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 हजुर
अब यहाँबाट चाहिँ यो सबै सम्भावना छैन यसरी खिच्नलाई, अलि अलगै ठाउँमा हुनुपर्ने रहेछ हामी।
हजुर। अलिकति यो अर्कै ठाउँ चाहिन्छ हो, त्यो भएर।
अनि यसरी अब तरकारी खेती गर्नुहुन्छ होइन, कति वर्ष अगाडिदेखि गर्नुभयो अरे?
हजुर। मैले त फर्स्टमा सुरु गरेको चाहिँ 60देखि नै हो, 2060देखि नै हो, काठमाडौँबाट फिर्केर आएदेखि सुरु गरे हो।
हजुर।
तर त्यतिखेर अब 20-22 वर्षको उमेरको मान्छे यति गरिराख्यो, 15 दिन पछाडि आएर हेऱ्यो भएन भन्यो, अनि फेरि गऱ्यो, अनि उखालो फ्याँक्यो गऱ्यो, फेरि अनि भएन भनेर ऊ कतै लागिगयो। त्यतिखेर अलिकति पक्को थिएन, अनि त्यही भएर अगाडिदेखि नै गर्नु चाहिँ गरे हो।
हजुर। हजुर।
अनि छोडिएँ, त्यस्तै भयो। अनि अहिले चाहिँ अब भयो 5-6 वर्ष चाहिँ अब राम्ररी नै गरिरहेको छु, कहिले त यसो धोका पनि।
अहिले चाहिँ नियमित हुनुहुन्छ।
हजुर, अहिले चाहिँ म
अब यो हामी कहिलेसम्म गर्छौँ यसलाई?
अब यो मतलब टिपाइ कि
भनेको यो सब्जी खेती कति वर्षको हुन्जेलसम्म चाहिँ गर्ने इच्छा छ?
अब इच्छा त अब जहिलेसम्म म सक्छु तहिलेसम्म गर्नै पऱ्यो नि त, मेरो पेसा त्यही हो त, के गर्नु अरू छैन।
अरू छैन,
पढाइ लेखाइ भए पो सरकारी जागिर खाइन्छ, अब त्यताबाट रिटायर हुँदा पनि यसो आउँछ भन्नु, मेरो त यहाँ गरेन भने त आउँदैन हो त, चाहियो।
पैसा चाहियो।
अनि त्यो पैसा चाहिएको लागि त त्यो त अब मैले गर्नै पऱ्यो नि त, के गर्नु।
तर तपाईँ आँटिलो कृषक हो नि त, किन भन्नु न?
खोइ अब मलाई चाहिँ अब त्यस्तो लाग्छ, अब तपाईँहरूले आँटी भन्नुहुन्छ भने त्यो पनि धन्यवादकै कुरो हो मेरो चाहिँ।
होइन, तपाईँ आँटिलो कृषक किन भने नि, जस्तो म आउँदाखेरि मैले मेरो मोटरसाइकल यहाँबाट करिब 10 मिनट तल राखेर आएको छु होइन, उकालो आउँदा 10 मिनट भनेपछि 5-7 मिनट तल।
हजुर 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 हो।
तपाईँको ढुवानीको लागि पनि त यहाँ त तपाईँले एकदम डढालो टाउकामा बोकेर लानु पऱ्यो नि त होइन, नाम्लो लगाएरै।
अब त्यो त बोक्नु पऱ्यो घरमा, घरै छेउमा बाटो त छ नि छनुको लागि होइन, आउँछ पिकअपहरू आउँछ।
हजुर
अब पिकअपहरू ल्याउनको लागि अब कि उनीहरूलाई चाहियो अरे 15-16 क्विन्टलै भारी तब आउने। अब यसो 6-7 क्विन्टल 8-9 क्विन्टल हुँदाखेरि बोलायो भने अब म आउँदिनँ भनेर भन्छन्।
हजुर,
आउँदिनँ भनेपछि त अब त्योभन्दा माथिको त 15-16 क्विन्टलको गाडी भाडा त म दिन सक्दिनँ।
गाह्रो छ।
दिन नसकेपछि त म कता सजिलो छ त्यतै बोक्नु पऱ्यो नि त मैले त, मलाई त्यता सजिलो भयो त्यसरी बोकेँ।
क्विन्टलको कसरी पर्छ भाडा? तपाईँले यहाँबाट कहाँ पठाउनुहुन्छ?
क्विन्टलको 4 रुपियाँ।
4 रुपियाँ किलोको।
हजुर, किलोको 4 रुपियाँ चाराली।
कहाँ पठाउनुहुन्छ यहाँबाट? चाराले पठाउनुपर्छ है।
हजुर हजुर
किलोको 4 रुपियाँ यहाँबाट पठाउनु पर्यो। जस्तो बाटो यदि थियो भने तपाईँको ढुवानी पनि कम हुन्थ्यो होला नि,
हजुर। ढुवानी त कम त हुँदैन, तर बोक्नुको लागि चाहिँ मलाई अलिकति सजिलो चाहिँ हुन्थ्यो, सहज हुन्थ्यो।
आफूलाई सहज भयो होइन। अब तपाईँले 5-7 क्विन्टल एक टिपाइमा कति हुन्छ तपाईँको?
अहिले अब खासै मेरो अनुमानमा त्यही 8 8.5 क्विन्टल चाहिँ हुन्छ होला भन्दैछु अहिले। यो सिबी चाहिँ करेला हुनु भने चाहिँ आउँथ्यो 15-16 क्विन्टलै हुन्छ।
एक टिपाइमा। योभन्दा अगाडि चाहिँ करेला थियो
करेला अब यो फसल निकालेपछि म करेलै रोप्ने हो।
फेरि।
हजुर, मेरो खेती त्यही हो, यो सिमी करेला सिमी करेला त्यस्तै हो।
ए ए ए तपाईँको त्यसरी नै गर्नुहुन्छ है।
हजुर हजुर
यो ठ्याक्कै मलाई एउटा कुरा भनिदिनु ल,
हजुर।
यो अलिक पछाडिको हो,
यो अलिकति केही दिन पछाडिको हो यो चाहिँ।
यो पछुवा निस्किन्छ भनेर यसले चाहिँ भाउ त्यति काटेन भने यतापट्टि यसलाई पनि।
हजुर हजुर हजुर। यो मेरो भन्दा पनि यो चाहिँ बारी चाहिँ हाम्रै प्लटको हो, तर मेरो यो बहिनीले गर्छ यो चाहिँ।
हजुर, ए हजुरको बहिनीले गर्नुहुन्छ, तपाईँको चाहिँ यतापट्टि।
बहिनीले गर्छ। यतापट्टि यो प्लट हो मेरो।
भनेपछि यो जस्तो ठ्याक्कै लगानी कति तपाईँको यो सिबीमा?
त्यस्तो ठ्याक्कै अब सबै आफू खटेकै जोड्ने भने त अब कहाँ पुग्छ पुग्छ, तर हामी अब आफै खटेको यो बुढाबुढी खटेको त अब म हिसाब किताब गर्नु हुँदैन पनि मैले।
हजुर
तर अरू किसानले चाहिँ गर्नुपर्छ भनेर भन्थ्यो, तर म चाहिँ गरेको छैन। आफ्नो बारी आफ्नै माटो आफ्नै भात आफ्नै दाल के गर्नु मुला भने म गर्दिनँ।
हजुर,
त्यो चाहिँ ठ्याक्कै मेरो लगानी हो भने चाहिँ 25,000 जति हो।
25,000को लगानी, 25,000 लगानी, आफ्नो खटाइ छँदैछ।
हजुर हजुर, आफ्नो खटाइ छँदैछ।
आफ्नो खटाइ त तपाईँले यो सिमी खेती नगरे अरू केही काम गर्दा नि त खट्नु त परिहाल्थ्यो नि होइन, त्यो हिसाब नगरौँ।
त्यही त पऱ्यो त, त्यही त पऱ्यो। त्यो त म गर्ने कुरै आएन, गर्दिनँ पनि।
हजुर, यो अहिले यसको मूल्य कति पाउँदै हुनुहुन्छ?
यो एक हप्ताभन्दा पनि 2-3 दिन अगाडि चाहिँ 160 रुपियाँको मूल्य थियो।
हजुर,
अहिले चाहिँ हालमा भर्खरै हिजो आज चाहिँ घटेर 100सम्ममा आएको छ भनेको सुनेको थिएँ मैले आज चाहिँ।
आजभोलि चाहिँ ए 100मा आएको छ है।
हजुर।
ठ्याक्कै लगानी कति भन्नुभयो?
लगानी चाहिँ मेरो सर ठ्याक्कै 25,000 जति हो होइन।
हजुर
अब 1-2 हजार तलमाथि पनि हुनसक्छ, त्यो उहाँहरूले आफै बुझी पनि हाल्नुहुन्छ होइन।
हजुर हजुर
अब यसपालिको अब भाउ चाहिँ भनेको लगभग अब अहिले यस्तो घटबढ छ, एक महिना जस्तो भयो लगातार भाउ नघटेको, राम्रो थियो।
हजुर
अब अहिले चाहिँ भाउ अलिकति डाउन भइरहेछ। अब त्यस्तै अस्तिकै 160 रुपियाँ 165 रुपियाँको भाउ भइदिएको थियो भने लगभग 4 लाख 4.5 लाख जतिको चाहिँ बिक्री मेरो कमाइ हुन्थ्यो होला। तर अहिले चाहिँ अलिकति अब भाउ पनि थोरै लच्कियो, लच्किएको कारणले गर्दा र पनि अझै हुप चाहिँ छ, त्यति चाहिँ म बेच्छु भन्ने चाहिँ अब सोच छ मेरो।
हजुर, भनेपछि 25,000को लगानीले आफू खट्दा मेहनत गर्दा हाराहारी 4.5 लाखसम्म चाहिँ गर्न सकिन्छ कि भन्ने आशा छ
हजुर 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 हजुर। त्यो चाहिँ भाउले गर्छ अब।
होइन। तपाईँको चाहिँ उद्देश्य पनि सफल होस्, तपाईँको मेहनतले चाहिँ मेहनतको मूल्याङ्कन पनि हुनुपर्छ, त्यो मेरो तर्फबाट पनि शुभेच्छा होइन।
हजुर हजुर हजुर, धन्यवाद।
तपाईँ किनभने अब गरिखाने कृषक, गरिखाने मान्छेले चाहिँ उचित मूल्याङ्कन पाएकै राम्रो हो नि त।
हजुर। अब त्यो हामी चाहिँ भनाइ चाहिँ अब सोचाइ चाहिँ त्यही हुन्छ, तर अब के गर्नु, हामीले अब बजारले गर्छ।
बजार
अहिले सन पनि ठिक ठिकै हो, अब 100 रुपियाँ नराम्रो जिनिस चाहिँ म भन्दिनँ, तर पनि अस्तिको केही दिन अगाडिको तुलनाले चाहिँ अलिकति अब अरू अरू कृषकलाई दुखी पनि बनायो होला, मलाई पनि थोरै अलिकति मन चाहिँ अलिक कस्तो कस्तो भइरहेछ हो।
केही मात्रा दुखी बनाएको छ है। तपाईँको टिपाइ चल्दैछ, मैले अल्मल्याएर आज फेरि सकेँ।
होइन, ठिकै छ, अब के गर्नु, यस्तै हो यो।
यसपालि करेला चाहिँ कति जतिको बेचियो?
करेला चाहिँ अब ठ्याक्कै भन्नुपर्दा चाहिँ क्विन्टल चाहिँ लगभग लगभग 93-94 क्विन्टल थियो।
94 क्विन्टल करेला
हजुर, तर भाउ चाहिँ थियो अब 15देखि लगेर 20 रुपियाँ 10 रुपियाँ त्यस्तै हो।
सबै जोड्दाखेरि कति लाखको बेच्नु भएछ? नाफा घाटा त पक्कै निकाल्नुहुन्छ नि त।
खासै मैले अब त्यस्तो जोडाइ चाहिँ अब किनभने भाउ पनि खासै थिएन, अब यताउता यसो खर्च पानी भइरहेछ भनेर म त फेरि अलिक खुल्ला किसान कि, अनि त्यो भएर खासै जोडाइ चाहिँ भएन। ल अब 93-94 क्विन्टल चाहिँ मैले बेचेकै हो, त्यो चाहिँ डाटा छ मसँग, तर पैसा चाहिँ अब यति भयो के भयो त्यो चाहिँ मैले डाटा राखिनँ।
हजुर हजुर,
लगभग 3 3.5 त्यस्तैको त भयो होला।
3 3.5 को करेला पनि बेचियो। लगानी कति गर्नुभएको थियो करेलामा?
लगानी त खासै करेलामा हुँदैन, अब यो के बिउ किन्नु पऱ्यो एउटा,
हजुर
अनि बिउ किन्नुको लागि अब त्यस्तै त्यही 150 ग्राम बिउ किन्नुको लागि 1500-2000 जति पर्छ।
हजुर,
अनि यसो मलखादहरू लगभग लगभग लाग्छ 100 भारी जति, 100 डोको जति।
100 भारी जति है। हजुर
अनि त्यहाँदेखि यसो त्यो अब यो अब यसलाई अब लगानी पहिल्यै गरिएको हुन्छ नेट खाँबोहरू, त्यसलाई अब यो लगाएको 4 साल हुन्छ यो बाजी।
हजुर हजुर,
अनि अब यो बाजी चाहिँ अब तोडेर यसलाई अर्को नयाँ 4 सालको लागि गर्नु पऱ्यो भन्ने सोच छ अब, त्यही हो।
त्यसरी सोचिरहनु भएको छ है।
हजुर, यहाँ टिपौँ सर, ल लु टिप्नु न तपाईँले अब भनिहाल्नुभयो।
ल, यो बेला भएको हो।
हजुर, सुरु गरेँ त म त।
ल अब तपाईँ टिप्नुहुन्छ, म त के गर्नु, क्यामेरा बोकिरहेको छु। अब तपाईँले गरेको काम पनि देखाउँदैछु।
अब हुन्छ, यसरी नै टिप्नुपर्छ है यो सिमी त अब हातैले हो नि हौ सर, के गर्ने,
हातैले टिप्नुहुन्छ है? ए, यो भनेपछि लाछ्नु भएन?
लास्नु चाहिँ भएन, अब यसरी टिप्छु, यसरी टिपु।
हजुर, ए ए ए हजुर, यो तपाईँ लगाउनु भएको छ नि, यसको दूरी चाहिँ कति छ?
हजुर,
यो कसरी गर्नुपर्छ?
यो यस्तो एक ड्याङदेखि एक ड्याङ चाहिँ अब 1 मिटर राख्छु म चाहिँ ट्याक्कै नापेरै।
हजुर हजुर,
अनि यो बिउदेखि बिउ, सिमीदेखि सिमी चाहिँ अब त्यही 35-40 सेन्टी।
35-40 सेन्टिमिटर। अनि यो हाइट कति छ?
हाइट त लगभग लगभग छ होला 6 फुट जति।
6 फुट जति हाइट छ।
हजुर, सजिलो हुन्छ।
यति हुँदा चाहिँ आफूलाई टिप्न पनि सजिलो।
अब त अलि त्योभन्दा होचो हो भने त यस्तो गर्नुपर्छ होइन, गाह्रै हुन्छ, त्यो अप्ठ्यारो हुन्छ।
अल्गो भयो भने मुढा खोज्नु पऱ्यो।
अनि अल्गो हो भने पनि माथि झुन्डिनुपर्छ, अप्ठ्यारो हुन्छ होइन, ठिक्क भयो भने यतिको चाहिँ गाह्रो हुन्छ।
अनि यो 43 वर्षको हुन्जेलसम्म नि अब दुःख सुख धेरै गरियो, विदेश पनि गएँ भन्नुभयो, काठमाडौँतिर पनि धेरै लागियो घुमियो भन्नुभयो है।
हजुर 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 हजुर, घुम्यो।
जिन्दगी चाहिँ के रहेछ हौ, के बुझ्नुभयो तपाईँले?
जिन्दगी त अब जिन्दगी त यस्तै हो नि, पैसा कमायो कमाइ भयो भने जिन्दगी जिन्दगी नै हो। अब पैसा कमाउन सकिएन यताउति भयो भने के जिन्दगी हो भन्ने खालको मान्छेहरूको सोच छ, तर मेरो चाहिँ त्यस्तो छैन। ठिक छ, अब आफ्नै देशमा यो गरिराखिएको छ, यसरी नै अब भइदियो भने भाउहरूमा राम्रो भइदियो भने मान्छेलाई यहीँ पनि ठिकै हुन्छ।
हजुर,
तर कसैको त अब गर्दा पनि हुँदैन, बाहिर पनि हुँदैन, भित्र पनि हुँदैन, अनि त्यसलाई चाहिँ अलिकति जिन्दगी अलिकति विरक्तै लाग्दो हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ।
विरक्तै लाग्दो हो। तर सधैँ हाँस्ने मान्छेले त हाँसेरै पचाउनु पर्छ होला नि है।
अब के गर्नु, अब त्यो त अब रिस मानेर पनि भएको छैन, अनि अब भएन भनेर निधार कुच्याउनु पनि भएको छैन, अब रुनु भएको छैन, हाँस्नै त पऱ्यो नि, के गर्नु।
हजुर,
हो हो
बोल्न पनि कडा दिनुभयो तपाईँले आज।
होइन, हो हो नि। अब कतिपय मान्छेले भएन गर्दा पनि भनेर धिक्कार भएर अब दारू पानी खाएर फ्ल्याट भएर बस्छ नि त, तर त्यो त भएन, त्यस्तो चाहिँ हुँदैन, त्यो म मान्दिनँ।
भएन नि। हजुर हजुर
कहिलेकाहीँ मलाई पनि खाउँ लाग्यो होला, म पनि खान्छु, खानु चाहिँ हो, नखाने भन्ने कुरो चाहिँ होइन है।
हजुर हजुर
यसले फेरि खाएर मुले भनेर नभनोस्, खान्छु म पनि खानु त, तर अब फ्ल्याट भएर चाहिँ अब त्यसरी चाहिँ बसिँदैन हो।
हजुर, त्यसैमा लागेर चाहिँ बसिँदैन। हजुर
अब बस्यो भने पनि अब कसरी मनले मान्छ र होइन। अब कृषकलाई अब यी आज एक दिन ड्यामेज भयो भने अब यो भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने हुन्छ नि त कृषकको।
हजुर हजुर, यो दिनदिनै टिप्नुपर्छ है।
अब हजुर, अब यो टिप्नुपर्छ। अब यसलाई टिपाइमा अलिकति मेहनत छ, अब छिटो हुँदैन टमाटर जस्तो, अब मेहनत गरेर यसरी टिप्नुपर्छ, छान्नु पऱ्यो, कुन भएको छ कुन भएको छैन चिन्नु पऱ्यो।
हजुर, एक एकवटा छान्न पर्यो है।
अलिकति अब कृषकलाई अब यो 20 ग्राम भयो भने पनि त अब यो सानो टिप्यो भने त 5 ग्राम 10 ग्राम होला नि त, अलिकति घाटा हुन्छ, त्यस्तै पनि जोड्नु पऱ्यो, के गर्नु।
पऱ्यो नि। मलाई त्यो तपाईँको हातमा भएको देखाउनु त।
हजुर यस्तो हुन्छ है।
जस्तो यो हातमा भएको यो अलिकति चाहिँ फुल्लिएपछि अलि ल्वाट्ठ परेपछि टिप्न पर्यो।
हजुर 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 टिप्नु पऱ्यो।
ए,
अलिक सानो भएपछि अब यसो 2-4 ग्राम 5-6 ग्राम कम भयो भने पनि त अब दुईवटा तिनवटा दुईवटा तिनवटा अब त्यस्तै अब हुँदै अब घाटा हुन्छ भन्नेतिर गइन्छ हो।
कृषकलाई त घाटै हो। हजुर, यो चिचिला लागेको कति दिनमा चाहिँ टिप्न योग्य हुँदो रहेछ तपाईँको आफ्नो अनुभव?
त्यस्तो भएपछि अलिक ठुल्ठुला टिप्नु पऱ्यो। लगभग लाग्छ हौ तपाईँको 1 महिना चाहिँ लाग्छ पुरा।
चिचिला लागेपछि एक महिनामा टिप्न सकिन्छ भनेपछि यो एक महिना पछाडिको फल हो, यो सानो सानो गिङ्रिङ्गै परेको छ नि।
एक महिना चाहिँ हजुर लगभग 60 दिनभित्रमा चाहिँ यो पहिलो फल टिप्नेमा मेरो चाहिँ अनुमान गरेको छु मैले चाहिँ।
ए, टिपिन्छ। अब यो कहिलेसम्म टिपाइ हुन्छ? लगभग
अब लगभग यो यस्तै हो, अब स्याहार चाकार मल पानी भयो भने करिब माघ 15सम्म।
माघ 15सम्म चाहिँ नियमित टिप्न सकिन्छ।
हजुर सकिन्छ सकिन्छ।
दिनको कति जति निस्किँदैछ अहिले?
यो अब फर्स्ट टिपाइमा चाहिँ फर्स्ट, दोस्रो, तेस्रो, चौथो, पाँचौँसम्ममा चाहिँ आउँछ। तेस्रो टिपाइमा लगभग 7 हेरेको, 7 क्विन्टल जति हो।
हजुर,
दोस्रो टिपाइमा 8 क्विन्टल जति हेरेको, त्यहाँदेखि चाहिँ एक स्टेप एक स्टेप अलिअलि घटेर जान्छ, घट्दै जान्छ।
अलिअलि घट्दै जान्छ, तर पनि निराशाजनक हुँदैन होला।
त्यस्तो त हुँदैन, अब अगाडिले भ्याइसकेको हुन्छ नि त।
हजुर,
अलिकति अब मूल्य राम्रो भएको कारणले गर्दाखेरि त अब माथि नै जान्छ तपाईँको
चित्त बुझाउने ठाउँ छ।
ठाउँ हुन्छ हो।
हजुर
अनि त्यस्तै हो। अब अलिकति अब अस्तिको दिनको भाउको भएदेखि अब 8 क्विन्टल जाँदाखेरि लगभग झन्डै 1.5 लाखभन्दा माथि जान्थ्यो।
हजुर।
तर अलिकति अहिले एकै टिपाइमा अब के गर्नु, अहिले चाहिँ अलिकति यसो 20-30 रुपियाँ तल भइदिएको कारणले गर्दाखेरि यसो 20-30 हजार त घटिगयो नि, त्यस्तै हुन्छ नि।
यो टिप्न थालेदेखि छोडुन्जेलसम्म कति टिपाइ हुन्छ त लगभग?
यो मैले यो अनुमान त भन्दाखेरि नि ठ्याक्कै मलजल पुग्यो भने 8 टिपाइसम्म हुन्छ।
8 टिपाइसम्म हुन्छ।
हजुर
भनेपछि जे होस् त्यत्रो साह्रो निराशा नै हुनुपर्ने चाहिँ देखिएन।
होइन भनेको होइन, अघि नै मैले कृषक त्यति घाटा चाहिँ हुँदैन कि हुन चाहिँ नि, खास गरी घाटै भन्नु खोजेको कारण चाहिँ के हो भने कृषकहरू अलिकति अगाडि यसो ऋणपान हुन्छ, अरूको कर्जा हुन्छ, त्यो कर्जाले गर्दाखेरि चाहिँ पैसा जम्मा गर्नु सक्दैन किसानले।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ अलिकति म अलिक भएन यताउति भन्ने हुन्छ क्या, त्यो दुखाइ चाहिँ त्यो हो त्यसको चाहिँ।
समग्रमा ठिक छ है।
नभए चाहिँ किसानलाई यतिको परिवार पाल्नको लागि यतिको खेती गर्यो, यस्तै खेती गरियो भने नि घाटा चाहिँ हुँदैन, घाटा हुँदैन, दुखी पनि हुँदैन हौ।
हजुर, घाटा पनि छैन, दुखी पनि हुँदैन है।
दुखी पनि हुँदैन, आरामले जीविकोपार्जन गर्न सकिन्छ, जहिलेसम्म काम गर्न सकिन्छ तहिलेसम्म है।
हजुर।
त्यहाँदेखि उता त अब गर्नै सकेन त कहाँबाट हुन्छ।
कहिलेकाहीँ नि साह्रै दुःख लागेको पलहरू पनि छ आफूले गरेको खेतीपाती अथवा कृषिमा चाहिँ।
दुःख लागेको त अब त्यस्तो त हुन्छ नि हौ सर, किन नहुनु हौ, भइहाल्छ नि,
हजुर,
छ नि त्यस्तो दुःख कति हुन्छ हुन्छ नि कृषकलाई,
अब त्यो भनिसाध्य छैन
भनेर साध्य हुँदैन त्यो त, के गर्नु भनेर साध्य हुन्छ, टाइम लाग्छ भनौँ न।
कहिलेकाहीँ। हजुर, कहिलेकाहीँ नि बुढापाकाले भन्छन् नि, पुरपुरामा हात राखेर यसो सोच्ने बेला भयो हो भन्छन् नि, सोचियो भन्छन् नि, त्यो अवस्था आयो कि आएन?
हजुर हजुर त्यो अवस्था पनि आउँछ नि कृषकलाई, किन नआउनु, आइहाल्छ नि, आउँछ।
आउँछ है।
कृषकलाई त्यस्तो अवस्था आएन भने त हुँदै हुँदैन, कृषकलाई मात्रै होइन अरू मान्छेलाई पनि आउँछ।
कृषक भनेको नेप्टी चेप्टी थाकी पाकी सबै परिपक्व हुनुपर्ने
अब त्यति गरिएन भने अब हुँदै त हुँदैन त, के चाहिँ गर्नु त, गर्नै पऱ्यो नि त, हरेक समस्याहरू धान झेल्नु पऱ्यो।
पऱ्यो नि। अहिले तपाईँ यसरी अब खेतीपाती गर्दै हुनुहुन्छ होइन, यो के छ जस्तो अब अहिले त कृषकहरूको लागि पनि धेरै सहयोगहरू सुविधाहरू पनि आएको छ भन्ने कुराहरू हामी पनि प्रशस्त सुन्छौँ, तपाईँले पनि पक्कै सुन्नु भएको छ, महसुस चाहिँ गर्न पाउनु भएको चाहिँ छैन?
हजुर अब त्यो चाहिँ म अब सरकारहरूलाई नै भन्छु म, त्यो चाहिँ हो एउटा मेरो सल्लाह चाहिँ है, यो फेरि रिसले भन्दिनँ है फेरि सरकारलाई म, हामी पनि सरकारमा पुग्नु भने त्यस्तै गरिन्थ्यो होला, गर्नु त, तर पनि होइन।
हजुर हजुर हजुर
अब सरकारी कुरोमा हात हालौँ, हामी साधारण न्यून कृषकले हात हाल्नु भन्दा म चाहिँ बरु कृषि नै गरेर जित्छु यसरी भनेर जस्तो लाग्छ। किन भन्नुहुन्छ भने नि, अब त्यो लिनु जाने 30,000 पाउला, त्योभन्दा ज्यादा चाहिँ गोजीकै गइरहेको हुन्छ त के जानु।
हजुर। खर्चै धेरै।
हजुर, त्यही भएर अनि म अलिकति त्यस्तोमा हात हाल्नु मलाई मन लाग्दैन हो सबै।
हजुर, त्यतातिर हात हाल्नु। अनि रोङ गाउँपालिका त एकदम चाहिँ नि कृषकहरूलाई चाहिँ तपाईँको एकदम धेरै सहयोग गर्छ, सपोर्ट गर्छ भनेर सुनिन्छ नि त।
खै अब पोहोरको साल होला हो त्यहाँ समूह बनाऊ के जाति भनेर भन्छ। अब समूह बनाउँदा गठन गर्दा अनि अब 5-6 दिन ट्रेनिङ अरे, ट्रेनिङमा जाँदा अनि यस्तै खेती गर्दा त ट्रेनिङमा जाँदा एकजना चाहिँ कुद्दा कुद्दै अनि कसले गर्छ यहाँ चाहिँ, ल हेर्नु त।
यो त सकिने भयो, बरु आफै गरौँ जे जति सकिन्छ।
अनि त्यसै होला भनेर अनि यसो विचार गरेर होइन दिने नि हो भने अब एक दिन कुदाउने, दुई दिन कुदाउने, मिलाउने। अब त्यो अनि उहाँ समूह बनाउँदा अनि गठन गर्दा होइन, त्यहाँदेखि मिलाउँदा अनि कहाँ हो त्यो कहिले हो, अनि उहाँ अनि 6-7 दिन जान्छ ट्रेनिङ गरेर अनि बल्ल बिउ बिजनहरू दिने अरे, हैरानी।
हजुर, हैरानी हुने भयो।
अनि यहाँ चाहिँ कसले गर्ने ल भन्नुहोस्।
हजुर। अनि मैले तपाईँलाई अर्को कुरा बुझ्न खोजेको नि, जस्तो तपाईँ अहिले यहाँ आएर कृषि गर्दै हुनुहुन्छ होइन, तपाईँको पुर्ख्यौली थलो यतै हो कि कहाँबाट आउनुभयो तपाईँ?
हजुर हजुर, मेरो पुर्ख्यौली थलो चाहिँ 5 थरको भिरगाउँ अरे
हजुर।
भन्नुहुन्छ बुवाले र बडाले।
हजुर।
तर अहिलेसम्म आएदेखि बुवा पनि आएदेखि भिरगाउँ जानु भएन, बडा पनि जानु भएन। अब हामी त नदेखेको ठाउँमा कसरी जाने र होइन।
भनेपछि तपाईँ जन्मी हुर्की यतै भयो?
यहीँ हो, यतै हो, त्यस्तो छ।
ए
त्यो भएको कारणले गर्दा अनि बुवा पनि जानु भएन, हामी पनि जानु सक्नु भएन, बुवाले पनि अब यहीँ बसेर यतै गर्नुभयो, के गर्नुभयो, अनि यहीँनिर उहाँले पनि अब जीवन बिताउनु भयो।
हजुर हजुर
अब यी हाम्रो पालो यतै होला जस्तो छ।
हजुर। मान्छेको एउटा नि एउटा मोड हुन्छ क्या, जस्तो त्यो मोडमा चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै चाहिँ ठ्याक्कै कहीँबाट चाहिँ फनक्कै फर्केर एउटा ठाउँमा पुग्ने अथवा एउटा ठाउँमा अडिने जुन मेलो हुन्छ नि, मैले भन्न खोजेँ जस्तो तपाईँ अब विदेशतिर जानुभयो, काठमाडौँ जानुभयो, कता कता के के गर्नुभयो, आएर ठ्याक्कै यही रोङ चारमा आएर अहिले सब्जी खेतीमा रमाउनु भएको छ होइन।
हजुर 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 हजुर।
यो चाहिँ कसरी अब म सब्जी खेती नै गर्छु त्यतै लाग्छु भनेर चाहिँ कसरी आयो तपाईँलाई सोच?
सोच त नि अब कसरी नआएर पनि भयो त सर।
हजुर।
अब पढाइ छैन अहिलेको जमानामा, पढाइ यदि भएन भने कि रोजगारीमा जानु पर्यो, घर बनाउनेतिर ज्यामी कामतिर जानु पर्यो होइन, कि होइन भने एक गर्नु पर्यो, यही कृषि गर्नु पर्यो, अरू के गर्ने त।
हजुर। हजुर,
त्यही भएर म यता फर्केको, अब यही हो नि त उपाय त।
कृषितिर फर्किनु भयो। जस तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसरी बुझ्न पर्यो हामीले।
त्यो चाहिँ अब अहिलेसम्म चाहिँ म सन्तुष्ट छु हो।
हजुर,
अब यहाँदेखि उता चाहिँ अब के हुन्छ कसो हुन्छ त्यो चाहिँ अब
भविष्यको कुरा भविष्यमा हेरौँला है।
त्यो चाहिँ अब त्यस्तै हुन्छ।
हुन्छ। तपाईँ जस्तो अब हुन्छ नि कृषि पेसा गर्दै जाँदाखेरि कुनै पनि काम गर्नलाई चाहिँ कसै न कसैले चाहिँ अलिकति प्रेरित पनि गरेको हुनुपर्छ होइन?
हजुर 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 हजुर।
के छ तपाईँलाई प्रेरणा कसले दिनुभयो कि आफै थाल्नुभयो कि के छ यसमा चाहिँ?
यो खास चाहिँ सुरु चाहिँ मैले आफै नै गर्नुपर्ने हुन्छ पहिला चाहिँ।
हजुर
तर पहिला यसो गर्दै जाँदा कसरी गर्ने रहेछ भनेर चाहिँ कोही अरू ज्ञानको पनि सिक्नुपर्ने हुन्छ, यो आफै मात्रै चाहिँ अलिकति हुँदैन यसमा हो।
हजुर
विशेष चाहिँ मैले चाहिँ हाम्रो नेपालमा चाहिँ डाक्टर केदार बुढाथोकीकोबाट मैले केही जानेको छु।
हजुर
उहाँले नै गर्दाखेरि अलिकति मलाई यसमा थोरै टेवा पनि दिनुभएको छ। मल कसरी गर्ने, जोतखन कसरी गर्ने, कति कतिको दुरीमा रोप्ने, हजुर, अनि के विषादीहरू गर्ने, कति दिनमा विषादी गर्ने भनेर चाहिँ उहाँले पनि अलिकति मलाई थोरै सिकाउनु भएको छ।
हजुर।
त्यसमा ज्ञान अलिकति मलाई पनि लागेको छ।
उहाँले शिक्षा दिनुभयो तपाईँलाई, त्यस पछाडि अझ सहज भयो होइन?
हजुर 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 हजुर। त्यही त, उहाँ चाहिँ पुगौँ, उहाँको पनि खेती हेरौँ भनेर चाहिँ म जानु खोजेँ, तर अलिकति जान सक्ने चाहिँ पुगिनँ। तर उहाँको पनि म अहिले धेरै बुढै अवस्था भए पनि 33 रोपनी जग्गामा म टनल खेती गरिरहेको छु, तपाईँ आउनुहोस् हेर्नुहोस् मेरो पनि भनेर भन्नुहुन्थ्यो। तर म त्यहाँ जान चाहिँ अहिलेसम्म सकेको छुइनँ। तर म एक दिन त पुग्छु कि भन्ने सोच चाहिँ छ मेरो पनि। उहाँको खेती चाहिँ त्यति छ मेरो भन्नु चाहिँ।
तपाईँले यसको जात पनि भन्नुभयो, यो लोकल सिमी भन्नुभयो होइन?
हस् हजुर हस्
ठिक छ, तपाईँसँग भएको जानकारीहरू तपाईँले दिनुभयो है, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हस् हस्
र तपाईँको जुन पेसा व्यवसाय जुन अहिले देखियो, हेर्न पाइयो होइन, यसको चाहिँ जस्तो अब यो तपाईँसँग आज आएर फेरि यही विषयमा रिपोर्टिङ गर्न पाइयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर हजुर
र तपाईँको व्यवसाय चाहिँ अझै अब प्रगति पथमै लम्कियोस् भन्ने मेरो तर्फबाट पनि कामना है।
हजुर। हस्, मेरो लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ यहाँ आइदिनु भयो, मलाई अब केही कुराहरू राख्नु दिनुभएकोमा तपाईँको च्यानललाई के पो सर भन्नुहुन्छ?
माझाघरे।
माझाघरे।
हजुर।
तपाईँको युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है मेरो तर्फबाट।
हजुर। हुन्छ, हस् है त।
हस्।